नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले दुई गाडी पुरिँदा एकजनाको मृत्यु, चारजना गम्भीर घाइते। शुक्रबार भाद्र शुक्ल चतुर्दशी काठमाडौँ उपत्यका लगायत देशैभरि इन्द्रजात्रा भव्य रूपमा मनाइयो। सरकारले तत्काल माथिल्लो कर्णाली परियोजना खारेजीको घोषणा गर्नुपर्ने साना दलहरूको माग। 12 वर्षसम्म ओगटेर राख्ने जीएमआर कम्पनीलाई आर्थिक क्षति बापत हर्जना तिर्न आग्रह। र सावित्रा भण्डारी किर्गिस्तानमा भएको नदेज्दा कप महिला फुटबल प्रतियोगितामा सर्वाधिक गोलकर्ता। अब न्युज अपडेट विस्तारमा। पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले दुई गाडी पुरिँदा एकजनाको मृत्यु भएको छ भने अन्य चारजना घाइते भएका छन्। तिनाउ नगरपालिकाको दोभान हेडबक्स नजिकै शुक्रबार बिहान 10:30 खसेको सुक्खा पहिरोले लु 1 ज 2617 नम्बरको जीप पुरिँदा गुल्मी छापाचौरका जीप चालक कमल परियारको मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सडक माथिबाट खसेको ढुङ्गाले लागेर सोही जीपमा सवार चारजना घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम रहेको बताइएको छ। घाइते चारैजनालाई उद्धार गरेर प्रहरीले लुम्बिनी अञ्चल अस्पताल बुटोल पठाएको छ। त्यस्तै लु 2 च 5938 नम्बरको स्कर्पियो गाडी पनि सुक्खा पहिरोमा परेको थियो। स्कर्पियोमा सवार व्यक्तिहरू भने सकुशल रहेको प्रहरीले जनाएको छ। सुक्खा पहिरो खसेपछि सिद्धबाबा राजमार्गको सडक खण्डको आवागमन प्रभावित हुन पुगेको थियो। पहिरो खसेको एक घण्टापछि सडकको अवरोध हटाएर सवारी एकतर्फी सञ्चालनमा ल्याइएको प्रहरीले बताएको छ। भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरमा मुख्य गरी मनाइने इन्द्र जात्रा पर्व धुलीखेल, दोलखा लगायत ठाउँमा पनि भव्य रूपमा मनाइएको छ।
भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वजासहितको लिङ्गो ठड्याएपछि सुरु हुने इन्द्रजात्रा विभिन्न नाचगान, रथयात्रा र देवदेवीको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको किंवदन्ती रहेको छ। इन्द्रजात्राको अवसरमा शुक्रबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। इन्द्रजात्राका अवसरमा राष्ट्रपतिबाट हनुमान ढोकामा रहेको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा अवलोकन गर्ने परम्परा रहिआएको छ। इन्द्रजात्रामा यस वर्ष विश्वका विभिन्न सहरका 5 जना मेयरसहित 48 जना विदेशी पाहुना पनि सहभागी हुने भएका छन्। काठमाडौँ महानगरपालिकाले बुधबार पत्रकार सम्मेलन गरी यस वर्षको इन्द्रजात्रामा विदेशी पाहुनालाई पनि सहभागी गराउन लागि जानकारी गराएको थियो। इन्द्रजात्रालाई पनि नेपालको पर्यटन उद्योगको विकाससँग प्रत्यक्ष रूपमा जोडेर अघि बढाउन पहिलोपटक विश्वका विभिन्न मुलुकका 5 मेयरसहित 48 जना पाहुनालाई पनि सहभागी गराउने योजना तय गरिएको मेयर विद्यासुन्दर शाक्यको भनाइ छ। नेपालको धर्म, संस्कृति र परम्पराको प्रचार गरेर नेपाल भ्रमण वर्ष 2020लाई सघाउ पुर्याउन पनि उनीहरूलाई इन्द्रजात्रामा पनि सहभागी हुन निमन्त्रणा गरिएको हो।
नेपाली काङ्ग्रेसले जागरण अभियानका क्रममा बाँकेमा भएको आक्रमणको घटनालाई प्रवृत्तिको रूपमा चित्रण गर्दै त्यसविरुद्ध आन्दोलनको घोषणा गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उक्त घटनाको विरुद्धमा गृहमन्त्रीको ध्यानाकर्षण गराउनदेखि धरनासम्मको कार्यक्रम तय गरिएको जानकारी दिनुभयो। काठमाडौँ, ललितपुर तथा भक्तपुरका सभापति समेत उपस्थित पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय र देशभरका जिल्ला सभापतिको प्रतिनिधित्व गरेर उपत्यकाका तिनै जिल्ला सभापतिले ज्ञापन पत्र बुझाउने जानकारी शर्माले दिनुभयो। त्यसैगरी काङ्ग्रेसले घटनाको विरोधमा शनिबार दिउँसो 3 बजे काठमाडौँको माइती घरमा शान्तिपूर्ण प्रदर्शन गर्ने भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले काङ्ग्रेसमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण भएको भन्दै दोषीलाई कारवाही नभए थप दबावका कार्यक्रम आयोजना गरिने बताउनुभयो।
बाँके जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेश सभा निर्वाचन क्षेत्र 2 को खजुरा गाउँपालिका अन्तर्गतको सीतापुरमा नेपाली कङ्ग्रेस पार्टीको हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियानको कार्यक्रम भइरहेको थियो। कार्यक्रम भइरहेको बेलामा कार्यक्रममा पार्टीको जिल्ला सभापति आदरणीय किरण कोइरालाज्यूले पनि बोलिसकेर अन्त्यमा पार्टीका केन्द्रीय प्रतिनिधि युवा नेता विद्या खनालले बोल्दै हुनुहुन्थ्यो। त्यही बेलामा स्थानीय नेपाल कम्युनिस्ट पार्टीसँग रहेका केही उद्दण्ड कार्यकर्ताहरूले हलमा आकस्मिक रूपमा प्रवेश गरेर अन्धाधुन्दा आक्रमण गरे। यदि नेपाली कङ्ग्रेस पार्टीका युवा साथीहरूले संयमतापूर्वक स्थिति नसम्हालेको भए योभन्दा बढी घटना हुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीका साथीहरूले, युवाहरूले जोगाएर पार्टीको सभापतिलाई सुरक्षित गरेर, अरू साथीहरूलाई सुरक्षित गरेर आक्रमणकारीहरूलाई चाहिँ त्यहाँबाट नपठाएको भए र नेपाली काङ्ग्रेस पार्टीका साथीहरू आइलागेका माथि हिजो जाइलागेको भए योभन्दा दुःखद घटना हिजो हुन्थ्यो। यो जति हाम्रा साथीहरूको संयमले काम गर्यो त्यति नै नेपाल प्रहरी त्यहीँ थियो, राज्यको उपस्थिति थियो, तर राज्यको कुनै भूमिका त्यहाँ देखिएन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो घटनालाई गम्भीरतापूर्वक लिएको छ। यो तस्बिरमा तपाईँहरू देख्दै हुनुहुन्छ किरण कोइरालाजीको तस्बिर, हात भाँचिएको छ। नेपाली कङ्ग्रेस पार्टीको बाँकेको सभापति हुनुहुन्छ। एउटा आमा, एउटा हजुरआमा उमेरकी 70 वर्ष पुग्दै गर्नुभएकी एउटी महिला नेत्रीमाथिको यो व्यवहार अमानवीय व्यवहार मात्रै होइन, महिलामाथिको हिंसाको अर्को एउटा चरम स्वरूप मात्रै होइन, यो गलत राजनीतिक संस्कार र संस्कृतिको प्रतिनिधित्वको घटना पनि हो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो घटनाको विरोध गर्दै हिजो विज्ञप्ति पनि जारी गरिसकेको छ र आज पत्रकार सम्मेलन मार्फत हामीले नेपाल सरकारलाई ज्ञापनपत्र दिने विषयको नेतृत्व गर्नलाई पार्टीका तिनै जिल्लाका काठमाडौँ, ललितपुर र भक्तपुरका तिनटै सभापतिहरू सबोज बानिया, मदनबहादुर अमात्य र दुर्लभ थापाले नेतृत्व गरेर भोलि गृहमन्त्री मार्फत सरकारलाई ज्ञापन पत्र दिँदै हुनुहुन्छ बिहान 8 बजे गृह मन्त्रालयमा र भोलि नै अपराह्न 3 बजे माइतीघर मण्डलामा 3 जना सभापतिहरूले शान्तिपूर्ण रूपले धरना दिने संक्षिप्त धरना भोलि कार्यक्रम निर्धारण गरिएको छ। र देशैभरिका साथीहरूलाई हामीले अपिल र आग्रह गरेका छौँ कि जागरण अभियानको कार्यक्रमहरू यस्ता प्रहारका घटनाको बावजुद पनि सम्पूर्ण एकता र सम्पूर्ण उत्साहका साथ साथीहरूले बढाउनुपर्छ र बढाउनुहुनेछ।
बिहिबार नेपाली काङ्ग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान अन्तर्गत बाँकेको सीतापुर स्थित रेडक्रसको सभाकक्षमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुभएका सभापति किरण कोइराला लगायतका काङ्ग्रेस कार्यकर्तामाथि युवाहरूको समूहले मञ्चमै पुगेर आक्रमण गरेको थियो। आक्रमणबाट सभापति कोइरालाको बायाँ हात भाँचिएको छ। त्यस्तै काङ्ग्रेसले डेङ्गुका कारण हजारौं नागरिक प्रताडित भइरहेको समयमा जागरण अभियानकै क्रममा यस सम्बन्धी आवश्यक चेतना विस्तार गर्ने निर्णय गरिएको काङ्ग्रेसले जानकारी दिएको छ। वाइसिएल नेपाल र युवा सङ्घ नेपाल बीच एकता भई बनेको राष्ट्रिय युवा सङ्घ नेपालका संयोजक र सहसंयोजकले पदभार ग्रहण गरेका छन्।
शुक्रबार नेकपा पार्टी कार्यालय पेरिस डाँडामा तत्कालीन माओवादीको युवा संगठन वाइसिएल नेपाल र एमालेको युवा संघ नेपाल बीच एकता भई गठन भएको नेकपाको राष्ट्रिय युवा संघ नेपालका संयोजक रामप्रसाद सापकोटा र सहसंयोजक रमेश पौडेलले पदभार ग्रहण गर्नुभएको हो। त्यसअघि तत्कालीन युवा संघका अध्यक्ष महेश बस्नेतले पद हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै पेरिस डाँडामा रहेको संगठनको केन्द्रीय कार्यालयको उद्घाटन समेत गरिएको थियो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले मुलुकको समृद्धिका लागि विकासका काममा जुट्न निर्देशन दिनुभयो। उहाँले कम्युनिस्ट आन्दोलन र विचारलाई अघि बढाउन संगठनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
आन्दोलनमा विचारको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। विचार यदि हामीसँग सही विचार छैन, सही दृष्टिकोण छैन, सही नीति र सही सिद्धान्त छैन भने हाम्रो यात्रा कुइराको कागको जस्तो हुन पुग्छ। हामी सही सिद्धान्तको आधारमा, सही विचार दृष्टिकोणको आधारमा हाम्रो आन्दोलनलाई, हाम्रो अभियानलाई अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा म साथीहरूलाई भन्न चाहन्छु, आज राष्ट्रिय युवा सङ्घसँग नेपाली युवाहरू कसैसँग सही विचार छ, सही दृष्टिकोण छ, सही मूल्य मान्यताहरू छन् भनेदेखि राष्ट्रिय युवा सङ्घ नेपालसँग छ। राष्ट्रिय युवा सङ्घ नेपालका सही विचारको स्रोत नेपाल कम्युनिस्ट पार्टीका सही विचारहरू हुन्। नेपाल कम्युनिस्ट पार्टीले प्रतिपादन गरेका सही विचारहरू, सही नीतिहरू, सही सिद्धान्तहरूको आलोकमा राष्ट्रिय युवा सङ्घ नेपालले सही विचार, सही दृष्टिकोण युवा आन्दोलनका सन्दर्भमा ठम्याउँदै, यकिन गर्दै, पहिचान गर्दै, त्यसलाई सूत्रबद्ध र संस्थागत गर्दै अगाडि बढेको छ।
त्यस्तै राष्ट्रिय युवा संघ नेपालका संयोजक रामप्रसाद सापकोटाले अब युवा शक्तिहरू आन्दोलन नभई मुलुकको विकास निर्माणमा जुट्ने प्रतिबद्धता जनाउनुभयो।
अब युवाहरूले टायर बाल्दैनन्, अब युवाहरूले जुलुस लाउँदैनन्, अब युवाहरूले पिक र साबेल बोक्छन्, अब युवाहरूले समृद्धि र विकासमा काम गर्छन्, स्वरोजगारमा काम गर्छन्। त्यो स्वरोजगारमा काम गरिराखेको राष्ट्रिय युवा सङ्घ तपाईहरुले भेट्नुहुनेछ। मैले तपाईहरुको बीचमा यो प्रतिबद्धता सहित बाटो बनाइराखेको, समृद्धिमा काम गरिराखेको, विकासमा काम गरिराखेको र स्वरोजगारमा काम गरिराखेको। अब तपाई मिडिया कर्मीहरूले, अब आम राजनीतिक मान्छेहरूले राजनीतिक कर्मीहरूको आय स्रोत के हो भनेर भन्दाखेरि राष्ट्रिय युवा सङ्घले मेरो आय स्रोत मैले फलानु ठाउँमा बाटो बनाएँ, मैले फलानु ठाउँमा रोजगारी गरेँ, मैले फलानु ठाउँमा समृद्धिको काम गरेर म बाँचेको आय स्रोत यही हो भनेर देखाउने प्रतिबद्धता म तपाईँहरूको बीचमा राख्दै यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। लाल सलाम।
संगठनको केन्द्रीय समिति 335 सदस्य हुने भएको छ। केन्द्रीय कार्यालयको 9 सदस्यका लागि साबिक युवा संघ नेपालबाट 5 र साबिक वाइसेल नेपालबाट 4 सदस्य चयन गरिने संगठनले जनाएको छ। त्यस्तै 77 जिल्लामध्ये 42 जिल्लामा साबिक युवा संघ नेपालले र 35 जिल्लामा साबिक वाइसेल नेपालले संगठनात्मक नेतृत्वको जिम्मेवारी लिने बताइएको छ।
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, राष्ट्रिय जनमोर्चा नेकपा माले, नेकपा माओवादी केन्द्र लगायतका साना दलले सरकारले तत्काल माथिल्लो कर्णाली परियोजना खारेजीको घोषणा गर्नुपर्ने माग गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले संसारकै सबैभन्दा यस्तो लागतमा उक्त परियोजना तयार हुने पनि स्पष्ट पारेका छन्। माथिल्लो कर्णाली परियोजना टाट पल्टिएको जीएमआर कम्पनीले विगत 12 वर्षसम्म ओगटेर राखेको पनि उनीहरूको आरोप छ। उनीहरूले 12 वर्षसम्म ओगटेर राख्दा नेपाललाई भएको आर्थिक लगायतको क्षति बापत हर्जाना असुल गर्ने उक्त परियोजनाको सम्झौता खारेज भएको सार्वजनिक घोषणा गर्ने र सेयर खोलेर नेपाली जनताको पुँजीबाट परियोजना कार्यान्वयन गर्ने निर्णय गरी त्यसलाई अविलम्ब लागू गर्न सरकारसँग माग गरेका छन्। आफूहरूले अघि सारेका माग पूरा गराउनका लागि यही भाद्र 31 गतेको दिन सङ्घर्षको कार्यक्रम आयोजना गरिएको पनि उनीहरूले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले उक्त आयोजनाको सरकारले म्याद थप गरे आफूहरूले कुनै पनि हालतमा उक्त परियोजना बन्न नदिने चेतावनी दिनुभयो।
बिजुली त विभिन्न तरिकाले निक्लिन्छ र यसको निम्ति मात्रै होइन, उनीहरूले चाहिँ यो परियोजना कब्जा गर्न खोजेको पानीको लागि। हामी बिजुली त अरू तरिकाबाट निकाल्न सक्छौँ, बिजुली नभए पनि केही समय चल्न सक्छ, तर पानी नभइकन त चल्दैन। पानीमा दुईटा कुरा छ, एउटा खाने पानी, अर्को चाहिँ सिँचाइ गर्ने पानी। पिउने पानी भएन भने त हामी त केही दिनमै हाम्रो प्राणैको लागि जोगाउन गाह्रो हुन्छ, प्राण जोगाउन। खाने पानी हामीलाई त्यति आवश्यक छ र सिँचाइ भएन भने हाम्रो खाद्यान्न उत्पादन हुँदैन, कुनै पनि चिज कृषि उत्पादन हुँदै हुँदैन। त्यस हुनाले आवश्यकता चाहिँ के को छ भने यो पानीको आवश्यकता छ र त्यहाँबाट हामीलाई पानी 25 लाख हेक्टर जमिन चाहिँ सिँचाइ हुने पानी त्यहाँ प्राप्त हुन्छ र हामीले पानी मात्रै विदेश चाहिँ निर्यात गर्न सक्यौँ भने हामी करोडौँ अरबौँ रुपियाँ त्यहाँबाट पनि कमाउन सक्छौँ। त्यो पनि हामीले जीएमआरलाई नै दिएका छौँ। यो प्रोजेक्ट थप्नुको कारण एउटा के बताइँदैछ भने, किन त्यसैलाई थपेको त भने उसले के जीएमआरले के गर्ने भयो अरे भने बङ्गलादेशसम्म यहाँबाट बिजुली लाने व्यवस्था गर्ने भयो र बिजुली बङ्गलादेशमा बिक्री गर्ने व्यवस्था चाहिँ उसले मिलाउने भएको हुनाले त्यसलाई म्याद थपिदिनुपर्छ भन्नु लाग्यो। किन म्याद थपिदिने रे भने बङ्गलादेशलाई बिजुली बेच्ने व्यवस्था उसले गर्ने भयो भने। यहाँ केही बुद्धिजीवीहरूले यो पनि तर्क गरेका छन् कि हामीलाई बिजुली बढ्ता भयो भने के गर्ने? मानिसहरूले भनेको मैले सुन्छु, यहाँका बुद्धिजीवी भन्नेहरूले बिजुली बेचिदिने, बढ्ता भएको बिजुली बेच्ने, त्यहाँबाट आएको पैसाले मजाले खाएर बस्ने।
कार्यक्रममा राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्य बहादुर भण्डारीले टाट पल्टिसकेको जीएमआर कम्पनीले रणनैतिक रूपमा नेपालको पानी ओगट्ने मात्रै काम गरेको आरोप लगाउनुभयो। काठमाडौँको गोलढुङ्गामा प्रहरीले विभिन्न अपराधमा संलग्न भएर फरार रहेका साजन गुरुङलाई गोली हानेको छ। प्रहरीको दुई गोली लागि घाइते भएका साजन उर्फ नजोगलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको प्रहरीले बताएको छ।
महानगरीय अपराध महाशाखाको टोलीले विभिन्न अभियोगमा खोजीमा रहेका साजन गुरुङलाई पिछा गर्दै जाने क्रममा तारकेश्वर नगरपालिकाको गोलढुङ्गा स्थित फुलबारी रेस्टुरेन्टबाट साजनलाई प्रहरीले पक्राउ गर्न खोज्दा भाग्न खोजेपछि गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। साजनलाई खुट्टामा 2 गोली लागेको छ। गुरुङलाई विभिन्न अभियोगमा प्रहरीले पक्राउ गर्न खोजी गर्दै आएको थियो। धादिङ घर भएका साजनले काठमाडौँ र धादिङमा गुण्डागर्दी गर्दै आएका थिए। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संविधान जारी भएको 4 वर्ष बित्दासम्म केन्द्र, प्रदेश र स्थानीय तह बीचको टकरावले गुणात्मक विकासको चाहना पूरा हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले संविधान जारी भएको 1 वर्षभित्रमा सङ्घीय कानुन बनिसक्नु पर्नेमा हालसम्म पनि कानुनी र नीतिगत अन्यलता कायमै रहेको बताउनुभयो। उहाँले तीन सरकार बीचका साझा अधिकार र सूचीका बारेमा जानकार भए पनि कार्यान्वयनमा समस्या रहेको जिकिर गर्नुभयो। मुख्यमन्त्री शाहीले स्थायी संरचना बनाउने, स्थानीय स्रोत साधनको विन्यासको लगायतका विषयमा पनि संविधानले बाटो खोले पनि केन्द्र सरकारको ढिलासुस्तीले शङ्का उब्जाएको समेत धारणा राख्नुभयो। शाहीले एनजिओहरूलाई प्रदेश सरकारको मातहतमा ल्याउने नीति बनेको र नमान्ने र अटेर गर्नेहरूलाई कडा कारबाहीको दायरामा ल्याउने चेतावनी पनि दिनुभयो।
आवश्यकता त असीमित आवश्यकताहरू छन् जनताका। खानेपानीको समस्या जताततै छ, सिँचाइको समस्या जताततै छ, सडकको समस्या जताततै छ, स्कुलको समस्याहरू, स्वास्थ्यको समस्याहरू, जनताका समस्याहरू धेरै छन्। जनताको माग हुनु स्वाभाविक हो। प्रत्येकका घर घरका प्रत्येक व्यक्ति व्यक्तिका समस्या चाहिँ छ। तर राज्यको आफ्नो आत्मगत पक्ष कस्तो छ, प्रत्येक व्यक्ति व्यक्तिका समस्याको समाधान राज्यले गर्न सक्ने अवस्थामा राज्य छ कि छैन, प्रत्येक गाउँ गाउँका समस्याको समाधान गर्न सक्ने राज्यको चाहिँ क्षमता छ कि छैन, हाम्रो आत्मगत क्षमताहरू के छन् भन्ने कुरालाई अलिकति आधार मानेर हामी भन्छौँ दिगो विकासका लागि चाहिँ हामीले सोच्ने। विकास भन्ने कुरा कसैले माग्ने होइन, कसैले दिने होइन। अहिले हाम्रो के छ, सरकारमा जानका लागि चाहिँ हामी बडो छटपटाट चाहिँ हुन्छ। जो कोही मान्छे सरकारमा जान चाहन्छ, सत्ताभन्दा बाहिर रहन मान्छे पटक्कै सक्दै सक्दैन। किनकि सत्तामा हुने बित्तिकै राज्यमा रहेको चाहिँ जे साधन स्रोतहरूको चाहिँ परिचालन र त्यसको प्रयोग गर्न पाइन्छ, बाहिर चाहिँ प्रयोग गर्न पाइँदैन। आफूले भने ठाउँमा केही पनि दिन सकिन्न भन्ने प्रकारको सोच चाहिँ हाम्रो भएर हामीले बजेटलाई बढी वितरणमुखी बनाउने गऱ्यौँ, बाँड्ने गऱ्यौँ। जहाँ जहाँ जो जो माग्न आएका छन्, नआएकालाई पनि माग्न आऊ भनेर चाहिँ हामीले बजेट हालेर दिने गऱ्यौँ। र हामीले खानेपानीका लागि भनेर हामीले 10 लाख 15 लाख पैसा हाल्छौँ, तर खानेपानी आएन।
त्यसैगरी कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीले सङ्घीय राज्य व्यवस्थाको विषयमा अनुभव नभएका कारण विकास निर्माणले रफ्तार नपकडे पनि अब त्यो बिस्तारै परिचित हुन थालेको धारणा राख्नुभयो। सरकारले इन्द्र जात्राको व्यवस्थापन सहज र सरल ढङ्गले सञ्चालन गर्नका लागि 5 करोड रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। काठमाडौँ महानगरपालिकाको काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मन्त्री परिषदको भदौ 20 गतेको बैठकबाट अक्षय कोष स्थापना गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सरकारले 1 करोड 50 लाख, प्रदेश 3 सरकारले 1 करोड, काठमाडौँ महानगरपालिकाले 2 करोड र गुठी संस्थानले 50 लाख रकम राखेर अक्षय कोष स्थापना गरिएको बताउनुभयो। मन्त्री भट्टराईले काठमाडौँको संस्कृति र परम्परा जोगाउने दायित्व सबैको भएको भन्दै इन्द्र जात्रालाई व्यवस्थित रूपमा सञ्चालन गर्न तिनै तहका सरकार एकै स्थानमा आएको बताउनुभयो। वर्षै पछि सरकार फेरिरहने र ती सरकारका प्राथमिकता र दृष्टिकोणहरू फरक फरक हुने भएकाले अब बन्ने अक्षय कोषले इन्द्र जात्रा सञ्चालनलाई स्थायित्व दिने उहाँको भनाइ छ।
अहिले नेपाल सरकारको एउटा दृष्टिकोण पनि छ र विशेष गरिकन मैले यो मन्त्रालयमा आएपछि हामी जब तीन तहको एउटा संवैधानिक व्यवस्थामा गएका छौँ भने कुनै पनि काम गर्दा तिनै तहको प्रतिनिधित्व होस्, तिनै तहको भूमिका होस् र तिनै तहले यसलाई समन्वय पनि गरौँ। त्यसले गर्दा सबैमा एउटा अपनत्व पनि हुन्छ, सबैमा एउटा सामूहिक भावना पनि हुन्छ भनिकन हामीले त्यो अभ्यास अगाडि बढाउन खोजिरहेका छौँ। र आज नेपाल सरकारको यही भाद्र 20 गते बसेको मन्त्री परिषदको बैठकले इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष स्थापना गर्ने सम्बन्धमा निर्णय गरेको छ। त्यो प्रस्ताव हामीले हाम्रो मन्त्रालयबाट, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अगाडि बढाएका हौँ। त्यसको उद्देश्य अघि पनि मैले यहाँहरूलाई भने, काठमाडौँ उपत्यकाभित्रका विभिन्न जात्रा पर्वहरूमध्ये पनि अझ विशेष महत्त्व राख्ने इन्द्रजात्रा, जहाँ स्वयं राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति हुने गरेको छ, त्यसको ऐतिहासिकता छ। त्यस कारणले त्यसलाई विशेष ढङ्गले प्राथमिकतामा राख्नुपर्छ भनिकन हामीले इन्द्रजात्रा एउटा इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष बनाउँ। किनभने त्यहाँ नेपाल सरकारले विभिन्न शीर्षकमा, प्रदेशले, महानगरपालिकाले, गुठी संस्थानले विभिन्न शीर्षकमा आवश्यक खर्चको व्यवस्थापन पनि गर्दै आएको छ।
अक्षय कोषमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अक्षय कोष स्थापना घोषणालाई ऐतिहासिक दिनको संज्ञा दिँदै जात्रा सञ्चालनमा देखिएका अवरोधहरू हटाउन सहयोग पुग्ने बताउनुभयो।
फेरि काठमाडौँ महानगरपालिका नै भएकोले सम्पूर्ण जिम्मेवारी हामी लिन तयार छौँ। अहिले पनि हामीले काठमाडौँभित्र रहेका धेरै जस्तो जात्रा चाडपर्व मात्र होइन, सबै जस्तो जात्रा चाडपर्वलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिका केन्द्र र वडा कार्यालय सबै नै आफ्नो ठाउँमा क्रियाशील छन्। सबैले आफ्नो ठाउँमा चल्ने जात्रा चाडपर्वलाई व्यवस्थित गर्नको लागि आवश्यक समन्वयकारी भूमिका पनि खेलिरहेको छ। यसै सन्दर्भमा काठमाडौँमा चल्ने विभिन्न जात्रा चाडपर्वमध्ये एउटा यो चाहिँ ऐतिहासिक जात्रा हो। ऐतिहासिक जात्रा हो इन्द्र जात्रा, या पनि हामी भन्छौँ। या भनेको पनि काठमाडौँ महानगरपालिकाको ठुलो जिम्मेवारी पनि रहेको हुनाले अहिले पनि हामीले ठुलो हिस्सा ओगट्न तयार पनि भएका छौँ। र नगरलाई पनि सङ्घीय सरकारले देशैभरको लागि हेर्नुपर्छ, प्रदेश सरकारले सिङ्गो प्रदेशलाई हेर्नुपर्छ भने स्थानीय सरकारले काठमाडौँ महानगरपालिकालाई भित्र रहेका सम्पूर्ण चाडपर्वलाई हेर्छ।
इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यले आफूहरूले वर्षौंदेखि अक्षय कोष स्थापनार्थ राख्दै आएको माग पूरा भएकोमा खुसी व्यक्त गर्नुभयो। नाइस न्युज अपडेटमा अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। अब आर्थिक खबर। एनआइसी एसिया बैङ्कले बैतडीको पाटनमा नयाँ शाखा सञ्चालनमा ल्याएको छ भने मोरङमा नयाँ 3वटा शाखा विस्तार गरेको छ।
बैंकले पाटन नगरपालिका वडा नम्बर 6 स्थित पाटनमा बिहिबारदेखि शाखा खोली कारोबार सञ्चालन गरेको हो। उक्त शाखाको पाटन नगरपालिकाका मेयर केशवबहादुर चन्दले उद्घाटन गर्नुभएको थियो। पाटन शाखा सञ्चालनमा आएसँगै बैतडी क्षेत्रका ग्राहकलाई यस बैंकको सेवा प्राप्त गर्न थप सहज हुने विश्वास बैंकले लिएको छ। त्यसैगरी एनआइसी एसियाले मोरङको विराटनगरमा 3वटा शाखा विस्तार गरेको छ। बैंकले विराटनगरको मेन रोड, हाटखोला र रोड सेसमा शाखा विस्तार गरेको हो। मेन रोड स्थित मेन रोड शाखा र रोड सेस स्थित रोड सेस शाखाको उद्घाटन विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले गर्नुभएको हो। यस्तै हाटखोला स्थित हाटखोला शाखाको उद्घाटन मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले गर्नुभएको थियो। बैंकले मुलुकभर 298 शाखा कार्यालयहरू, 355 एटिएम, 58वटा एक्सटेन्सन काउन्टर एवं 41वटा शाखारहित बैंकिङ मार्फत बैंकिङ सेवा प्रदान गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय खबर। कङ्गोमा भएको एक रेल दुर्घटनामा कम्तीमा 50 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएका छन्। स्थानीय समय अनुसार बिहान 3 बजेतिर ताङ्गनाइक प्रान्तको माहीबारिदीमा रेल दुर्घटना भएको थियो। कङ्गोका मानवीय सहायता मन्त्री स्टेप एम बिकाईले दुर्घटनाको पुष्टि गर्दै कम्तीमा 50 जनाको मृत्यु भएको जनाएका छन्। दुर्घटनामा 23 घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या थप बढ्न सक्ने इन्डिपेन्डेन्टले जनाएको छ। कङ्गोमा रेल मार्गको अवस्था अत्यन्त कमजोर रहेको कारण रेल यात्रा असुरक्षित मानिन्छ। खराब अवस्थाको रेल मार्गका कारण धेरै दुर्घटना हुने र धेरैजनाको ज्यान जाने गरेको छ। गत मार्चमा भएको अर्को एक दुर्घटनामा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ। अब खेल समाचार। सावित्रा भण्डारीले किर्गिस्तानमा भएको नदेज्दा कप महिला फुटबल प्रतियोगितामा सर्वाधिक गोलकर्ता बनेकी छिन्।
नेपाललाई नदेज्दा कप महिला फुटबलको उपविजेता बनाउने क्रममा उनले 7 गोल गरेकी थिइन्। फाइनल खेलमा उज्बेकिस्तान विरुद्ध 2 गोल गर्दै सावित्राले सर्वाधिक गोलकर्ताको अवार्ड जितेकी हुन्। फाइनलमा सावित्राले खेलेको 67औं मिनेटमा र 90औं मिनेटमा गोल गर्न सफल भइन्। तर यो खेलमा नेपाल उज्बेकिस्तानसँग 3-2 गोल अन्तरले पराजित हुँदै उपविजेतामै सीमित बन्यो। सावित्राले यसअघि पहिलो खेलमा किर्गिस्तानसँग ह्याट्रिक सहित 4 गोल गरेकी थिइन्। उक्त खेलमा नेपाल 8-2 गोल अन्तरले विजयी भएको थियो। अर्को खेलमा ताजिकिस्तान विरुद्ध सावित्राकै एकमात्र निर्णायक गोलमा नेपाल फाइनलमा प्रवेश गरेको थियो। यो सँगै सावित्राले नेपालको तर्फबाट सर्वाधिक गोल गर्ने अनु लामाको कीर्तिमानलाई पनि भेटाएकी छिन्। यसअघि अनु लामाको राष्ट्रिय टिमबाट नेपालका लागि 35 गोलको कीर्तिमान थियो। सावित्राले पनि 35 गोल पुरा गर्दै अनु लामाको कीर्तिमान भेटाएकी हुन्। त्यसैगरी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेलाडीहरूको बिमा नगरी कुनै प्रतियोगिता सञ्चालन हुन नपाउने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदको 56औं वार्षिक उत्सवका अवसरमा उहाँले यस वर्षदेखि खेलाडीको बिमा नगराई कुनै पनि प्रतियोगिता हुनै नसक्ने बताउनु भएको हो। उहाँले खेलाडीको कदरका लागि सरकार प्रतिबद्ध रहेको भन्दै आगामी वर्ष खेल क्षेत्रमा निकै परिवर्तन हुने बताउनुभयो। उहाँले खेलकुद सम्बन्धी कानुन तर्जुमा भइरहेको भन्दै खेलको विकासका लागि सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। राज्यले प्राथमिकताका आधारमा स्रोत साधनको अभिवृद्धि गरी खेल क्षेत्रको विकास गर्ने उहाँको भनाइ छ।
दुर्घटनालाई हेरेर दुर्घटना बिमा, खेलाडीहरूको स्वास्थ्य बिमा र जीवन बिमा, यो व्यवस्था पनि गएको आर्थिक वर्षदेखि आरम्भ गरिएको छ। यो वर्षदेखि हामीले राष्ट्रिय खेलकुद परिषदलाई भनिसकेका छौँ, बजेट कार्यक्रममा समावेश गरिसकेका छौँ, अब बिमा नगराई कुनै पनि प्रतियोगिता सञ्चालन हुने छैन। स्वाभाविक यो कुराले खेलाडीहरूको जीवनलाई, खेलाडीहरूको भविष्यलाई, खेलाडीहरूको योगदानको कदर गर्ने कुरालाई सुनिश्चितता गरेको छ। यो त मात्रै सुरुवात हो। आगामी वर्ष यसलाई अझै हामी व्यवस्थित गर्नेछौँ। हामीले खेलाडीहरूलाई भोलि एउटा निवृत्त भरणको व्यवस्था, त्यो हिसाबले पनि कसरी हामीले खेलाडीहरूलाई व्यवस्थित गर्न सक्छौँ भन्ने हिसाबले एउटा खेलाडीहरूको कल्याणकारी कोषको कल्पना समेत, परिकल्पना समेत अहिले प्रस्तुत भइरहेको, सदनमा प्रस्तुत भएको ऐनले, विधेयकले त्यो परिकल्पना गरिरहेको छ। मैले यो कुरा भनिरहेको, खेलाडीहरूलाई राज्यको तर्फबाट प्राप्त सेवा सुविधा र अवसर उपलब्ध नगराएसम्म हामीले खेल क्षेत्रको विकास गर्न सक्दैनौँ। अब खेललाई वर्गीकरण गर्नुपर्छ, खेल सङ्घलाई वर्गीकरण गर्नुपर्छ। राज्यले हाम्रा सम्भावनाका आधारमा, प्राथमिकताका आधारमा स्रोत साधनको लगानी गरेर खेल क्षेत्रको विकास विस्तार गर्नुपर्छ भन्ने हिसाबले जुन व्यवस्थित योजना अगाडि सारिएको छ, यस हिसाबले पनि अब खेलाडी साथीहरू अब हामी निराश हुनुपर्ने अवस्था छैन।
उहाँले खेल क्षेत्रमा देखिएका विसङ्गतिहरू पनि बिस्तारै हट्दै जाने उल्लेख गर्नुभयो। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले 2 गाडी पुरिँदा एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। शुक्रबार भाद्र शुक्ल चतुर्दशी काठमाडौँ उपत्यका लगायत देशैभरि इन्द्रजात्रा भव्य रूपमा मनाइयो। सरकारले तत्काल माथिल्लो कर्णाली परियोजना खारेजीको घोषणा गर्नुपर्ने साना दलहरूको माग। 12 वर्षसम्म ओगटेर राख्ने जीएमआर कम्पनीलाई आर्थिक क्षति बापत हर्जना तिर्न आग्रह। र सावित्रा भण्डारी किर्गिस्तानमा भएको नदेज्दा कप महिला फुटबल प्रतियोगितामा सर्वाधिक गोलकर्ता। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।